टोल विकास संस्थाद्वारा आयोजित कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म पार्वती घिमिरेको तर्फबाट नमस्कार। आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुन यसै संस्थाको अध्यक्ष, शिवालय टोल विकास संस्थाको अध्यक्ष, शक्तिशाली आमा समूहको अध्यक्ष वीरञ्जना घिमिरेज्यूलाई आमन्त्रण गर्न चाहन्छु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण नारायण बमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन उपप्रमुख विमला देवी दवाडीज्यूलाई अनुरोध गर्न चाहन्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन यसै वडाका वडा अध्यक्ष हाम्रा चित्रबहादुर भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु न अहिले यहाँसम्म त आइपुग्नु भएको छैन। हाम्रो रत्ननगर उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजाराम रेग्मीज्यूलाई आमन्त्रण गर्न चाहन्छु। महिला सदस्य रत्ननगर तेह्रका हाम्रो यस शक्तिशाली आमा समूहका सल्लाहकार पनि हुनुहुन्छ उहाँ सङ्गीता भण्डारीज्यूलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। रत्ननगर तेह्रका सीतादेवी नेपालीलाई आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा रत्ननगरका सदस्य अजित चौरेलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। हाम्रा चाहिँ अर्को सदस्य हुकुम सुवेललाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। पूर्वी चितवन पत्रकार सङ्घका अध्यक्ष होमनाथ सापकोटालाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। शक्तिशाली आमा समूहका विशिष्ट सदस्य द्वय दुर्गादेवी घिमिरे र देवकला छेत्रीलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
नारायण बमज्यू र हाम्रा अर्को अभिभावक, हाम्रै अभिभावक यस नगरपालिकाका उपप्रमुख श्रेदय दिदी, हाम्री दिदी, हाम्री अभिभावक, हाम्री आमा, यस नगरकी आमा बिमला दवाडीज्यू र यसै गरी हाम्रो अतिथिगण, हाम्रो सानो घरकी जो असहाय बालबालिकाहरूलाई चाहिँ एउटा संरक्षण दिएर एउटा असहाय बालबालिकाकी आमा हाम्रा बिमला श्रेष्ठज्यू र पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष दाजु होमनाथ सापकोटाज्यू र यसै गरी पत्रकार बन्दीज्यूहरू र हाम्रो वृद्ध बुवा आमा ज्येष्ठ नागरिकहरूलाई चाहिँ स्वास्थ्य परीक्षणको लागि हाम्रा नगरपालिकाबाट आउनुभएका हाम्रा स्वयंसेवक स्वास्थ्यकर्मीज्यूहरू र यसै गरी यस कार्यक्रममा यस आमा समूहका विशिष्ट सदस्यज्यू।
र हाम्रा यस जनप्रतिनिधि हाम्रा यस आमा समूहकी सल्लाहकारज्यूहरू र यसै गरेर विशिष्ट सदस्यज्यू, यस शिवालय विकास संस्थाका विशिष्ट सदस्यज्यूहरू सम्पूर्णमा सब र उपस्थित सम्पूर्ण महिला दिदीबहिनी, हाम्रा बुवा आमा र सहकर्मी र साना भाइ बहिनीहरू सम्पूर्णमा म यस शक्तिशाली आमा समूह र शिवालय टोल विकास संस्थाकी अध्यक्ष म बिरञ्जनाको यहाँहरूलाई हार्दिक स्वागत तथा आजको कार्यक्रममा यहाँलाई न्यानो न्यानो अभिवादन टक्राउन चाहन्छु। भएर टाढा उठ्ने भइरहेको छ, हामीलाई कतै जानु पर्यो भने हामी डराउने अवस्था आइरहेको छ। त्यसै कारणले गर्दा म अनुरोध गर्न चाहन्छु, हाम्रा अहिले स्थानीय सरकार हुनुहुन्छ, यहाँहरूबाट पहल होस् कि हाम्रो यो स्थानीय तवरमा चाहिँ उहाँहरूले यस्ता सचेतनामूलक कार्यक्रमहरू ल्याउनुहोस्। फर्किएर शोषण भइरहेको छ, त्यसै कारणले गर्दा त्यस्ता महिला दिदीबहिनीहरूको लागि चाहिँ त्यस्ता सचेतनामूलक कार्यक्रमहरू ल्याउनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु हाम्रा मेयर साहबलाई। म अनुरोध गर्न चाहन्छु हाम्रा महिला दिदीबहिनीहरूलाई, तपाईँहरू प्रतिस्पर्धी गर्नुहोस्, आमा समूहमा मात्र नगर्नुहोस्, आउनुहोस्, पुरुषसँगै प्रतिस्पर्धी गरेर आउनुहोस्। म अनुरोध गर्न चाहन्छु। महिला को मैत्री घोषणा हुन्छ, जुन हरेक घर घरहरूमा महिला अधिकार मैत्री घोषणा गर्नुपर्छ। हामीले जुन घरमा महिलालाई अधिकार, उसको सहभागिता, उसलाई माया सम्मान गर्छ, त्यस्तो घरहरूलाई चाहिँ सम्मान गर्ने चाहिँ व्यवस्था चाहिँ हाम्रा स्थानीय सरकारले पनि गराउनुपर्छ जस्तो मलाई लाग्छ। जसले मलाई छोरा चाहिँदैन, छोरी मात्रै भयो भने पुग्छ भनेर जुन परिवारमा छोरी मात्रै भएर विशेष प्राथमिकता दिएछ, त्यस्तो घरलाई चाहिँ यहाँहरूबाट सम्मान गराइदिनु हुन पनि म अनुरोध गर्दछु। किनकि यसले एउटा सकारात्मक सन्देश यसले दिनेछ। म यति भन्दै फेरि पनि उपस्थित सम्पूर्ण हाम्रा महिला वृद्धहरू, पत्रकारज्यू सम्पूर्णमा फेरि पनि हरितालिका तीजको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन्छौँ। र यसपछि चाहिँ हाम्रो अर्को सेसन रहनेछ वृद्धहरूलाई चाहिँ एउटा सम्मान गर्ने कार्यक्रम, त्यसपछि म फेरि पनि आउनेछु। यति भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, नमस्ते।
उद्घाटनको समारोहमा हाम्रो प्रमुख अतिथिज्यूले मादल बजाएर हाम्रो कार्यक्रमलाई
पारी डाँडामा सुन मेला करायो, त्यो पारी डाँडामा सुन मेला करायो, राति राति उठ्ने बजाइ चलन हरायो, राति राति उठ्ने बजाइ चलन हरायो, राति उठ्ने बजाइ चलन हरायो। धान कुट्न पर्दैन ठाउँ ठाउँमा मेला छ, धान कुट्न पर्दैन ठाउँ ठाउँमा मेला छ, आगो फुक्न पर्दैन मटी तेल छ, आगो फुक्न पर्दैन मटी तेल छ। धन्यवाद। अब त ग्यास आइसक्यो, के के भइसक्यो, त्यो बेलामा चाहिँ मट्टीतेल स्टोभ आएको थियो क्या, त्यो बेला रमाइलो लागेर बनाएका गीतहरू हुन्थ्यो। धन्यवाद।
अगाडि बढाउन चाहन्छु। मन्तव्यको क्रममा हाम्रो यसै संस्थाको शक्तिशाली आमा समूहको सल्लाहकार, यसै वडाको सदस्य हाम्रो सङ्गीता भण्डारीज्यूलाई अगाडि आएर मन्तव्य राखिदिनु अनुरोध गर्न चाहन्छु।
म कस्तो छु भने म धेरै बोल्नभन्दा म काम गर्नमै रुचाउँछु। काम गरेरै हामीले जित्ने हो, बोलेर हामीले जित्ने होइन। प्रत्येक वार्डमा चाहिँ यो महिला समूह गठन भइसकेको थियो। यो हाम्रो रत्ननगर 13 चाहिँ हामी पछाडि परेको थियौँ। यो महिला समूह, आमा समूह गठन गर्न पनि हाम्रो बिरञ्जना बहिनीले एकदमै जागरुक भएर चाहिँ एकत्रित बनाउनु भएको छ। दिदीबहिनीहरूलाई एक ढिक्कामा सँगाल्नु भएको छ। म बहिनीलाई धेरै धेरै धन्यवाद दिन्छु म भित्रैबाट। र हामीले चाहिँ एक भएर गऱ्यौँ भने जुनसुकै काम पनि हामी गर्न सक्छौँ। बहिनीले चाहिँ धेरै अवसर दिनुभएको छ दिदीबहिनीहरूलाई। यहाँ दिदीबहिनीहरूले पनि नेतृत्व तहमा पुगेर आफ्नो चाहिँ के अरे ऊ देखाउनु होला, आफ्नो के अरे क्षमता देखाउनु होला भन्दै र यस 2075 सालको हरितालिका तीजको पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु।
मन्तव्यको क्रममा हाम्रो
कार्यक्रम तथा दर खाने कार्यक्रमका आदरणीय अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि समादरणीय नगर प्रमुखज्यू, वृद्ध बा आमाहरू, यसै वडाका जनप्रतिनिधि दाजुभाइ दिदीबहिनीहरू, विभिन्न तह र तब्काबाट आसन ग्रहण गर्नुभएका अतिथिगणहरू भएर माथि रिफर गरेको काठमाडौँ हो कि कहाँ कुन जिल्ला हो, मैले जिल्ला चाहिँ थाहा भएन, रिफर गरेको भनेर मात्रै सुने। हामीले मनाउने क्रममा हाम्रो शरीरको पनि ख्याल गर्नुपर्छ। समय गर्मी छ, गर्मी भएको कारणले हाम्रो शरीरलाई स्वास्थ्यको पनि ख्याल गर्दै हाम्रो संस्कार संस्कृतिको जगेर्ना पनि गर्दै अनुरोध गर्न चाहे। र हामीले जुन आज यो शक्तिशाली आमा समूहले वृद्ध बा आमालाई र एकल महिलालाई सम्मान गर्न लागेको छ, त्यस्तै गरी म भन्न चाहन्छु, हामीलाई परापूर्वकालदेखि नै अब सानामा बिहा गर्थे, माइत मावला गएर आफ्ना मनका पीडाहरू, मनका वेदनाहरू घरमा हामी सासू ससुरासँग, जेठाजुसँग, श्रीमानसँग, कोहीसँग पनि अभिभावकसँग त्यहाँ ठाडो मुन्टो गरेर बोल्न सक्ने त्यो बेलाको चलन थिएन। र वर्षभरिका पीडाहरू त्यो माइतीको आँगनीमा गएर पोख्ने चलन थियो। अहिले त्यो नभइकन माइतैमा जेठाजुसँग पनि, देवरसँग पनि, सासूसँग, ससुरासँग, सबैजनासँग हामी एकाअर्कासँग नाचगान गरेर मनाउने पनि गर्छौँ। यो अत्यन्त सान्दर्भिक र अत्यन्त राम्रो चलन हो भन्ने मैले ठानेको छु। हामी व्रत बसेर, दिनभरि व्रत बसेर थाली लिएर बाहिर पूजा गर्न शिवजीको मन्दिर जान्छौँ। तर त्यो जानभन्दा पहिला हामीले घरका देवी देवतालाई बिर्सिरहेका हुन्छौँ। घरका देवी देवतालाई पहिला सम्झ्यौँ अनि त्यसपछि बाहिर जाऊँ। घरका देवी देवतालाई पूजा गर्ने भनेको आफ्ना मातापिताहरू हुन्। जहाँ मातापिताहरूलाई खुसी राख्न सकिन्छ उहाँहरूले प्रत्यक्ष हामीलाई आशीर्वाद दिनुहुनेछ। भगवान्ले आशीर्वाद दिएको दिनुहुन्छ होला, तर हामीले सुन्दैनौँ। तर हाम्रा मातापिताले, हाम्रा सासू ससुराले आशीर्वाद तत्कालै दिनुहुन्छ। त्यस कारणले उहाँहरूलाई पहिला पूजा गरेर, पूजा गर्ने भनेको पहिला उहाँहरूको स्वास्थ्यको ख्याल गरेर उहाँहरूलाई खानपिन गराएर हामी यदि गयौँ भनेदेखि हामीले बसेको व्रत र गरेको धर्मको फल मिल्नेछ। मैले यही कुराहरू राख्न चाहेँ, किनभने सम्पूर्ण कतिपय मान्छेहरू घरमा चाहिँ बुढा बा आमाहरू भोकै छन्, अब हामी छोरी बुहारीहरू चाहिँ बाहिर हिँडिरहेका हुन्छौँ भन्ने कुराहरू राखे। सबैभन्दा ठुलो धर्म भनेको त्यही हो। सबैभन्दा ठुलो धर्म भनेको अरूलाई हिंसा गर्नु हुँदैन, अरूलाई नराम्रो बोल्नु हुँदैन। आफ्ना बोलीले अरूलाई दुख्ने गरी बोल्यो भने त्यही नै हो हिंसा। काटेर मारेर मात्रै हिंसा हुँदैन। कसैलाई पनि चित्त दुख्ने कुरा यदि हामीले गऱ्यौँ भने त्यही नै हो हिंसा हो। साँच्चै नै छोरीले किन हो कुनै सँगै बस्न नपाएर हो कि किन हो, अत्यन्त छोरीले माया गर्छन्, अझ माया अझ बुवालाई धेरै गर्छन्। अझ छोरीले त्यो के एउटा के रहेछ यो वैज्ञानिक के हो, छोरीले चाहिँ आमालाई भन्दा पनि अझ बुवालाई बढी माया गरेको मैले पाएको छु, नजिक भएको मैले पाएको छु। जे होस् बुवा आमालाई बढी माया उनीहरूले गर्छन्, टाढा भएर हो अथवा के हो मलाई थाहा छैन। कतिपय कुराहरू कस्तो हुन्छ भने छोरीलाई गरेका कुराहरू कहीँ जाँदैन, त्यो ज्वाइँसम्म पनि जाँदैन मनका कुरा। तर छोरालाई गरेको कुराहरू उत्तिखेरै बुहारी भाटामा जाने र उत्तिखेरै सकारात्मक कुरा पनि त्यसले नकारात्मक लिने भएको हुनाले यो यस्तो भएको हो। त्यसलाई हामीले राम्रोसँग बुझ्न पर्यो, राम्रोसँग सकारात्मकसँग लिनु पर्यो। त्यो आफ्नो पनि एउटा सकारात्मक लिने एउटा खुबी हुनुपर्छ भन्ने कुराहरू राख्न चाहेँ। र अब नामै शक्तिशाली छ, पक्कै पनि अर्को साल आफ्नै भवनमा गर्ने जुन सोच बनाउनु भएको छ, म अग्रिम शुभकामना दिन चाहन्छु। हाम्रो मेयर साहब अत्यन्त दयालु हुनुहुन्छ, पक्कै पनि अब मेयर साहब हुँदाहुँदै मैले केही भन्न मिल्दैन, फेरि अब अलि म तल्लो परेँ है। त्यस कारणले सबै कुराहरू मेयर साहबलाई नै छोड्दै यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के छ यो संस्था हो कि के हो, महिला समूह है, आमा समूह रे। वीरञ्जना बहिनीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। महिलाको लागि काम गर्नुभएको छ। रातो साडी लगाएर यस्तो राम्रो यो तिजको बेलामा झिलिमिली त्यो अहिले त्यो 5-10 तोला गहना लगाएर झिलिमिली भन्दा आफ्नो ड्रेसमा यहाँ आउनु भएको छ, मलाई धेरै खुसी लाग्यो। अनि यस्तो मौकामा आमा बुवालाई, वृद्ध आमा बुवालाई पनि सम्झिनु भएको छ, त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु वीरञ्जना बहिनीलाई। म सामाजिक काम गर्ने मान्छे, त्यति साह्रै भाषण गर्न चाहिँ आउँदैन है, तर पनि मलाई के भन्न मन लाग्छ भने महिलाहरूलाई आफ्नो कर्तव्य गरेर घरमा हामी आमा, हामी दिदी, हामी बहिनी, हामी श्रीमती, छोरी, बुहारी, जेठानी, देउरानी होइन, सबै यति धेरै जिम्मेवारीहरू, यति धेरै हामीसँग सम्बन्धहरू गाँसिएको हुन्छ, त्यो सबै हामीले पुरा गर्नु परेको हुन्छ। त्यो सबै पुरा गरेर पनि बाँच्न चाहिँ आफू खुसी बाँच्नुपर्छ भन्ने मेरो मान्यता छ। आफू खुसी काम गर्ने, आफू खुसी बाँच्ने, आफूलाई के गर्दाखेरि राम्रो लाग्छ, के गर्दाखेरि रमाइलो लाग्छ, त्यो गरेर बाँच्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अत्यन्तै आदरणीय, एकदमै आदर गर्ने मेरो दिदी हुनुहुन्छ बिमला जवारी दिजु। मैले उहाँलाई अहिले यो मञ्चमा के भन्न चाहन्छु भने मैले उहाँलाई उपमेयर भनेर होइन कि एकजना समाजसेवी महिला जसले आइमाईको लागि काम गरी, महिलाको लागि काम गरिराख्नु भएको छ, मैले उहाँलाई यतिसम्म चिन्छु कि मेरो टोलमा पनि म बालबालिकाको लागि काम गरिराख्दाखेरि पनि केही गाह्रो पर्दाखेरि, महिलालाई गाह्रो पर्दाखेरि म कहाँ आउनुहुन्छ क्या महिला दिदीबहिनीहरू। अनि मैले उहाँलाई फोन गर्दाखेरि राति 9 बजे 8 बजे फोन गर्दा पनि उहाँ टुप्लुक्क आइपुग्नुहुन्छ कि। त्यो यति मलाई राम्रो लाग्छ नि, यति राम्रो लाग्छ उहाँलाई। यो अहिले उपमेयरमा जित्नु भएकोमा, अहिले हाम्रो अभिभावक हुनु भएकोमा मलाई धेरै खुसी लागेको छ। हाम्रो सानो घर रत्ननगर टाढी 2 सुब्बा चोकनिर छ है। एउटा छोरी अहिले आएकी छ, मसँग आएकी छ। छोरीहरूलाई मेरो पनि माइतमा 5 जना दिदीबहिनी मात्रै हो कि।
सम्मानको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हाम्रो सभापतिलाई अगाडि गएर प्रमुख अतिथिको हातबाट।
धन्यवाद सञ्चालिकाज्यू। हामीले यो हरितालिका तीजको अवसर पारेर हाम्रा ज्येष्ठ नागरिकहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यो राख्नुको मुख्य उद्देश्य मलाई थोरै यसबारेमा थोरै एउटा शब्द राखेँ। हाम्रो उपमेयरजीलाई चाहिँ अलिकति हतार भएछ उहाँ अर्को कार्यक्रममा जानको लागि, त्यही पनि मौका हो, यही बेलामा केही शब्द पोख्ने मौका हो हामी महिलाहरूको। हामी वृद्धहरूलाई चाहिँ सम्मानको कार्यक्रम हामीले राखेका छौँ, किनकि यी वृद्धहरूले नै आज हामी यहाँ यतिका उभिएका छौँ, सबै उनीहरूको योगदानबाट हामी आजसम्म यहाँसम्म उभिन हामी सफल भएका छौँ। तबै हामीले वृद्धहरूलाई माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँहरूलाई मन दुखाउने, चित्त दुखाउने काम कहिले पनि गर्नु हुँदैन।
भोट दिएर जित्यो भने हामी हाम्रो आशीर्वाद पाओस्, छोरीहरूले माया गरेर सम्मान गरेर ऊ यहाँ हर्लिक्स बिस्कुट छ है,
ताली बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दरको शुभकामना पनि दरको अरे बाबालाई। अहिले स्वास्थ्य परीक्षण गर्ने कुरा अहिले त केही भएको छैन नि, अहिले हेर मात्रै ल है भयो, ल भोट गरेर है ल त ठिकै हुनुहुन्छ नि है त। ल लहर आयो सम्मान गरेर हामीले अहिले खानु पऱ्यो। पहाडबाट दुःखमा लहर हामीलाई ल्याएर पालेर तपाईँलाई हुर्काएर यस्तो बनाएको हो नि, दुःख पाएछ हामीले भनेर होइन। जाडो जाडो पनि पलाउँदैछ, दोस्रोले पनि काम गर्छ। गाह्रो आराम हुनुहुन्छ नि है हो। हजुरहरू दीर्घ जीवन कामना।
कार्यक्रमका समादरणीय अध्यक्षज्यू, विशेष अतिथि समादरणीय उमेर शाह, त्यस्तै गरी हाम्रो शक्तिशाली आमा समूहका उपाध्यक्ष लगायत कार्य समितिका दिदीबहिनीहरू, त्यसका हामी सबै आबद्ध आमा बुवा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सम्मानित हुने भर्खर मात्र सम्मानित हुने आदरणीय बुवाहरू आमाहरू, त्यस्तै एकल दिदीबहिनीहरू, सबैमा म नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु र तिजको यहाँलाई ह्याप्पी तिज भनेर शुभकामना दिन चाहन्छु। ह्याप्पी तिज। धेरै कुरा गर्नु छैन, यहाँहरू सक्षम हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, सबै कुराले सम्पन्न हुनुहुन्छ, स्ट्रङ हुनुहुन्छ होइन। त्यसैले आज यो गरिराख्नु भएको छ, त्यसको अझ अध्यक्ष झन् शक्तिशाली हुन्छ। आज मलाई अलिकति उनको बारेमा भन्न मन लागेको छ। एउटा त अघि अब आज मलाई भाइ वरुण भएको भए अझ मजा लाग्थ्यो, मैले सोधेको थिएँ सुरुमै, एउटा कामले जानुभएको छ। वास्तवमा असल र कुशल दम्पति भनेको यस्तो हुनुपर्छ यङ जेनेरेसनमा। हामी त अलि उहाँभन्दा प्रौढ भइसकेका छौँ। मैले किन भनिरहेको यो भन्दा वृन्दनाले आफ्नो ढङ्गले काम गर्छन्, वरुणले आफ्नो व्यवसाय सम्हाल्दै गर्दाखेरि वृन्दनाले आफ्नो व्यवसाय सम्हाल्दै गर्दा सक्षम बनेको कुरा मैले देखिरहेको छु। त्यसैले उयो अहिले हामी आबद्ध भइरहँदा मैले के पनि भन्न चाहेँ भने यो शक्तिशाली आमा समूहले अब वास्तवमा शक्ति त्यहाँनिर देखाउनु पर्ने हुन्छ। एउटा शक्ति त यो विकृति र विसङ्गको विरुद्ध कुनै पनि मान्छेले बेठिक ढङ्गले नजरले हेऱ्यो भने त्यसको आँखा निकाल्ने काम चाहिँ यो समूहले गरोस्। दिदीबहिनीहरू निर्वाध रूपले हिँड्न सकेको अवस्था होस्, हामी त्यो चाहन्छौँ नगरपालिकाको तर्फमा। हामी के चाहन्छौँ भने दुनियाँमा कहाँ कहाँ के गर्छ हामी दुःख प्रकट गर्न चाहन्छौँ, तर यो नगरमा कुनै पनि त्यस्तो निर्मला छोरी जस्तोले अरूले कुनै खालको घटना यहाँ नहोस् र त्यो खालको स्थिति सिर्जना नहोस् भन्दाका निम्ति यो आमा समूह सचेत होस्। हामी जति पनि आमा समूह छौँ, जति पनि हामी चाहिँ सहकारीमा आबद्ध छौँ, सबै दिदीबहिनीहरू दाजुबहिनीहरू यदि साँच्चैकै वास्तवमा सङ्गठित भएर हामी माथि कसरी चाहिँ कुदृष्टि लाउँदैछ, हामीलाई कुन नजरले हेर्दैछ भन्ने कुरोको आभास भयो भने हामीले खबरदारी गर्न सक्यौँ भने त्यो हाम्रा निम्ति सुखद हुन सक्छ। अघि अलिक कुरा पनि आएको छ, हामी भड्किलो पनि हुँदैछौँ, हामीलाई थोरै अहिले हामी उपभोक्तावादी पनि बन्दैछौँ, हामी बढी अहिले चाहिँ लाउने खानेतिर बढी हाम्रो ध्यान छ। हामी दिदीबहिनीहरूले त एउटा चाहिँ वास्तवमा आजको कार्यक्रममा कपडा लगाइरहँदा अब बिहा व्रतमा अर्को चाहिँ क्यामेरामा कैद हुनु पर्यो भने त्यही लेहेङ्गा त्यही साडीमा त्यही गहनामा हुनु पर्यो भने मिठो लाग्दो रहेछ, अर्को हुनुपर्ने। अनि कहिले त्यो कसैले त्यो साडी मलाई दिए हुन्थ्यो भनेर लाउन पाए हुन्थ्यो भन्ने खालको समुदाय पनि हामीसँगै छ। आज हामीले तिज मनाइरहँदा त्यो खाल्डोमा बस्नेहरू पनि ठुलो ठुलो हेरेको अवस्था हुन्छ कि आज वृन्दनाको घरमा साह्रै रमाइलो भइरहेको छ, दिदीबहिनी हुनुहुन्छ, त्यहाँको दिदीबहिनी यहाँ हुनुहुन्छ मैले देखेको छु। तर हामी सबै सबैले मान्ने, सबै सबैलाई ग्राह्य हुने, सबै सबैलाई स्वीकार्य हुने, हामी त्यस्ता खालका हामी जुन संस्कार र संस्कृति धनी छौँ, अब त्यतातिर उन्मुख हुने हो कि त? अब हुने खाने र हुँदा खानेको बिचको खाडल ठुल्ठुलो हुँदै गयो, तर कहाँनिर पुर्ने भन्ने कुरा स्थानीय सरकार त्यसमा चाहिँ बडो चिन्तित छ। हामीले त पढ्यौँ, मलाई मेरो बाबाले पढाउनु भयो, म उहाँप्रति नतमस्तक सम्मान गर्छु। मेरो आमा पनि 51 वर्षको 91 वर्षको हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ। अहिले पनि आमाले मलाई पकाएर खानुहुन्छ। मेरो मिसेस कता गयो भने नारायण कता गयो भनेर खाना सकिने आमा पाएको छु। त्यसैले म गौरवान्वित छु। त्यसैले बा मलाई विशेष, मेरो बा 100 पुग्न 29 दिन बाँकी हुनुहुन्थ्यो, ह्याप्पी सेन्चुरी मनाउँछु भन्दा हुँदै 29 दिन पुग्नु भएन, एक्सपायर हुनुभयो। 100 वर्ष पुग्ने लामो प्रयास हो। त्यसैले सम्मान गर्नुपर्छ। अनि अर्को कुरा, पढेको कुराले म चाहिँ एग्रिकल्चर पढे हुनाले टेक्निकल स्कुल हुनुपर्छ भनेर अहिले हामी 3टा स्कुल टेक्निकल पायौँ होला। सबैलाई डक्टर पढ्नु पर्दाखेरि 50 लाख रुपियाँ, इन्जिनियर पढ्दाखेरि 50 20-25 लाख रुपियाँ गर्नुपर्छ भने हामीले डिप्लोमा इन इन्जिनियरिङ भनेर अहिले चाहिँ भर्खरै सुरु हुँदैछ जनजागृति मावि पिठुवामा। अब छोराछोरीले त्यहाँ पढाइ हुन्छ, 3 वर्ष कोर्स हुन्छ, इन्जिनियर पढ्न पाउँछन्। अर्को कुरा, यही तपाईँ पञ्चकन्या माविमै मेकानिकल इन्जिनियर पढ्न पाउँदै हुन्छ, 3 वर्ष कोर्स सुरु भइसकेको छ। यही बैरियामा भेटनरी साइन्सको कुरा भएको छ। तपाईँ एनिमल साइन्स, अब पशुपालनको निम्ति, कृषिका निम्ति तपाईँले यहाँ पढ्न पाउनुहुन्छ, 3 वर्ष कोर्स भएको छ। र नेपाल माविमा कृषिको हामीले 4वटा 3टा, एउटा कृषि हो, हामीले 3टा टेक्निकल स्कुल आयो। नेपाल सरकारले एउटा नगरपालिकामा एउटा टेक्निकल स्कुल परिकल्पना गर्दा गर्दै हामीले 3टा स्कुल ल्याइसकेका छौँ। शिक्षामा जोरदार लगानी गर्नुपर्छ र हामीले खाताको व्यवस्था गरेका छौँ बालबालिकालाई। We have to devote house. हामीले केही गरौँ, केही दिउँ। र मैले तिरेको नगरपालिकाको ट्याक्स तपाईँ के गर्दै हुनुहुन्छ, मजा गर्दै हुनुहुन्छ मेयर साहब? तपाईँ महँगा गाडी चढेर हिँड्ने अनि तपाईँ फुर्तीको कुरा गर्ने भन्नु भने हामीलाई काम छ भने भोट दिनुभएको छ, तपाईँलाई गाली गर्ने अधिकार हो। त्यसो भएर हामी तिर्छौँ तर राम्रो कुरा गरिदिनु पऱ्यो भन्नु भने यो कुरा हुनसक्छ। त्यसैले मैले जानकारीमा, किनभने यो शक्तिशाली आमालाई मैले जानकारी गराउने कसलाई गराउने, यो मेरो लागि अवसर पनि। त्यसैले तपाईँहरू अझै शक्तिशाली मानेर बन्नुहुनेछ कि तपाईँ हामी त फ्रोड भएका छौँ, हाम्रा बालबालिकालाई कसरी इम्पावर गर्ने, कसरी सशक्तिकरण गर्ने, कसरी सिप र चाहिँ कला र संस्कृतिले भर्ने कुराहरू हो, त्यो बारेमा कुराकानी गर्ने। र जहाँसम्म अहिले हामी वाच पनि गरौँ कि मैले अघि भनेको छु, कुनै पनि घटना घट्ने सवालमा चाहिँ नगरपालिका हामी एकदमै सेन्सिटिभ छौँ, त्यो बारेमा हामी त्यसरी नै लिएर आएको भन्ने शुभेच्छा प्रकट गर्दै र वृन्दनाले भनेका कुराहरूसँग भावनालाई म सम्मान गर्दै र तपाईँहरूसँग म आज आइपुगेँ। र आज थुप्रै कार्यक्रम थियो, यद्यपि यो समूहसँग पहिलो भनेको र आफैमा शक्तिशाली दिदीबहिनी हुनुहुन्छ, यो बारेमा हामी चाहिँ भेट हुन सकोस् र हाम्रा भावनाहरू साझा गर्न सकौँ भन्ने सुविधा गर्दै अब दर खाने बेला आएको छ, तिजोको रहर आयो घडीलाई उहाँहरू अहिले रमाइलोसँग पनि आएको छ।
ताली है ताली, पुगेन ताली। कमी कमजोरी भएको भए पनि मलाई क्षमा गरिदिनु होला भन्दै म पार्वती घिमिरे यस मञ्चबाट बिदा हुन चाहन्छु।
गरिदिनु हुनको लागि म प्रमुख अतिथि ज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। यसरी सभ्य र भव्यको साथ सम्पन्न गर्न धेरै योगदान दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रममा हाम्रा ज्येष्ठ नागरिक बुवा आमाहरू आइदिनु भयो र यसरी हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँहरू आइदिनु भयो। हाम्रो बुवा आमालाई धेरै धेरै नमस्कार टक्र्याउन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा पुनः यो तीजको पर्वमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। मैले एउटा सानो जोड्न चाहेँ, म टोल विकास संस्थाको अध्यक्ष हुँ र यहाँलाई म के भन्न चाहन्छु भने थोरै एउटा समस्या छ यहाँ। तपाईँको यो पुलबाट यस्तो टर्निङ गरेर आउँदा धेरै दुर्घटनाहरू भइरहेको छ। तपाईँको अस्ति मोटरसाइकलमा दुर्घटना हुँदा दुईजना कोमामा बसेको थियो, अहिले चाहिँ 5 महिना पछि चाहिँ अहिले बल्ल पाइपबाट चाहिँ तपाईँको खानाहरू खाइरहेको छ। र त्यही टर्निङमा ट्र्याक्टरले एउटा स्कुटरमा आइरहँदा चाहिँ एउटा महिलालाई माथिबाट चढेर तपाईँको ढाड भाँचिएको छ, दुईजना केटाको चाहिँ खुट्टा भाँचिएको छ। यसै कारणले गर्दा त्यहाँ त्यो ठाउँमा चाहिँ अन्धकार भएको कारणले गर्दा चाहिँ त्यस्ता दुर्घटना भइरहेको छ। म हार्दिक अपिल गर्न चाहन्छु कि यहाँ चाहिँ एउटा सोलर बत्तीको चाहिँ यहाँले व्यवस्था गरिदिनु भयो भने हामी टोलवासी चाहिँ निकै निकै आभार एवं आभारी हुने थियौँ। मा यसरी सफल रूपमा सम्पन्न गरिदिनु हुने सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म आजको यस कार्यक्रमको सभापति यही आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा माग्छु। हस्त, नमस्ते दाइ। अब अर्कोचोटिमा हामी ठुलो दिन।
भयो 94 कति 94 भयो सर।
यो औषधि होला होइन?
हो बुवालाई हो यो राति है सर एउटा।
ल बुवा, बेलुका बेलुका बिहान बेलुका खानापछि है। यो त्यस पछाडि बिहान बेलुका खाना खाएर है, यो चाहिँ राति सुत्ने बेलामा एउटा लास्टमा भएन। अब आज हेर्ने है, एउटा आज हेर्ने। ल हजुर, छैन बुवा,
60 वर्षभन्दा माथिको आमा बेलुका है, एक एकवटा ट्याब्लेट यो बिहान बेलुका खानापछि है, यो पनि बिहान बेलुका खानापछि है, यति खानुहोस् है। अनि फेरि फेरि घुम्दै घुम्दै टोली आउँछ।